आइपिओ अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। अर्को नयाँ कम्पनीले फेरि सर्वसाधारणमा आइपिओ निष्कासनको लागि मिति तय गरेको छ। यस कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेसम्म आवेदन दिन सकिन्छ, कति किताको लागि आवेदन दिने लगायतका विषयवस्तुमा आजको भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरूले पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनु भएको छ। अब कुन कम्पनीको आइपिओ आउँदैछ भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाई फेसबुक र टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। सागर डिस्टिलरी लिमिटेडले भदौ 25 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसकेपछि अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 72 करोड 60 लाख रुपैयाँको 20%ले हुन आउने 14 करोड 52 लाख रुपैयाँ बराबरको 14,52,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने 1,45,200 किता सेयर विदेशमा रोजगार गरिरहेका नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले 5% अर्थात् 72,600 किता सेयर सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरिसकेको छ भने 43,560 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीका लागि सुरक्षित गरेको छ। अब भने बाँकी रहेको कम्पनीले सर्वसाधारण लगानीकर्ताका लागि 11 करोड 90 लाख 64 हजार रुपैयाँ बराबरको प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 11,90,640 किता सेयर निष्कासन गर्न लागेको हो। सो आइपिओमा भदौ 29 गतेसम्म आवेदन दिन सकिनेछ। तपाईहरुले यस कम्पनीको आइपिओमा यही भदौको 25 गतेदेखि 29 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। सो अवधिभित्र पर्याप्त आवेदन नपरेको खण्डमा निष्कासन अवधि असोज 8 गतेसम्म लम्बिनेछ। तर यस कम्पनीको आइपिओ त्यस्तो हुँदैन, किनकि यस कम्पनीको आइपिओ पहिलो जुन मिति रहेको छ भदौ 29 गते, त्यो मितिमा नै बन्द भइसक्नेछ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने भदौको 29 गतेभित्र आवेदन दिइसक्नुपर्ने हुन्छ। यस कम्पनीको आइपिओमा पनि पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परिसक्नेछ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 10,000 किताका लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने न्यूनतम 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ, किनकि अहिलेको नियमअनुसार गोला प्रथा मार्फत बाँडफाँड हुने 10 किताको दरले हो। त्यसैले 10 किताको लागि मात्र आवेदन दिनुहोला। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN single B plus issuer rating प्रदान गरेको छ। यसले कम्पनीको समयमा वित्तीय दायित्व पूर्ण गर्न सक्ने अवस्थामा उच्च जोखिम रहेको संकेत गर्दछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सिआसबा प्रणाली मार्फत आवेदन दिन सकिने व्यवस्था रहेको छ। तपाईहरुले मेरो सेयर अनलाइन प्रयोग गरेर पनि आवेदन दिन सक्नुहुनेछ र तोकिएका ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखाहरूबाट तपाईहरुले फिजिकल्ली आवेदन पनि दिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र तपाईहरु फेसबुक टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। तपाईहरुको लागि यस्तै भिडियो लिएर आउनेछु। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।